वीरेन्द्रनगरमा स्वास्थ्य सेवालाई जनमैत्री बनाउने सामूहिक प्रतिबद्धता, सेवा सुधार तथा भौतिक संरचना, उपकरण र जनशक्तिको व्यवस्थापनमा जोड।
दैलेखको दुल्लु नगरपालिकाले 1 अर्ब 5 करोडको बजेट ल्यायो। आन्तरिक स्रोत नहुँदा प्रदेश र संघीय सरकारकै भर।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ, प्रतिशोध साधिएको भन्दै एमाले राजनैतिक प्रतिवाद गर्ने।
र जुम्लाका राजन राव रोकाए तेस्रो हाफ म्याराथनको उपाधि जित्न सफल। अर्जेन्टिना फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वीरेन्द्रनगरमा प्रवाह भइरहेको सेवा प्रवाहलाई नागरिकको अपेक्षा अनुसार जनमैत्री बनाउन जिम्मेवार निकायले सामूहिक प्रतिबद्धता जनाएका छन्। उनीहरूले हाल प्रवाह भइरहेको स्वास्थ्य सेवालाई सुधार गर्ने र सुविधालाई थप गर्नका लागि पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। सामाजिक परीक्षणमा सहभागी भएका सरोकारवालाहरूले आगामी दिनमा सामूहिक पहल मार्फत स्वास्थ्य सेवालाई जनमैत्री बनाउने प्रतिबद्धता जनाएका हुन्। नगरपालिकाका 16 वटै वडामा नगर अस्पताल, स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। नगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाको आयोजना तथा Social Research and Media Centre सुर्खेतको सहजीकरणमा वीरेन्द्रनगरका विभिन्न 16वटा स्वास्थ्य संस्थाहरूको सामाजिक परीक्षण गरिएको थियो। सामाजिक परीक्षणमा सहभागी स्थानीय जनप्रतिनिधि, आमा समूह, टोल विकास संस्था, सेवाग्राही र महिला स्वास्थ्य स्वयंसेविका लगायतले सामूहिक प्रयास गरेर स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने बताएका हुन्। उनीहरूले हाल सेवा प्रवाह भइरहेको सेवालाई थप सुधार गर्ने, भौतिक संरचना, उपकरण र जनशक्तिको व्यवस्थापनका लागि वडा मार्फत नगरपालिकामा आग्रह गर्ने बताएका छन्। यस्तै नगरपालिकाले हाल महिलाहरूलाई निशुल्क वितरण गरिरहेको सेनिटरी प्याडलाई सहजै रूपमा वितरण गर्ने व्यवस्था मिलाउन नगरपालिकामा आग्रह गर्ने, प्याडको प्रयोगपछि उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। यस्तै परिवार नियोजनका अस्थायी साधन र निशुल्क वितरण हुने औषधिलाई नियमित रूपमा उपलब्ध गराउन पहल गर्ने, पोषण मैत्री वडाहरू बनाउनका लागि साझा प्रयास गर्ने, खोप केन्द्रलाई व्यवस्थित बनाउने र स्वास्थ्य संस्थाहरूको सेवालाई प्रविधि मैत्री बनाउनका लागि काम गर्ने उनीहरूको साझा प्रतिबद्धता रहेको छ। यस्तै वडा तहमा गर्भवतीका लागि मासिक रूपमा भिडियो एक्सरे सेवा उपलब्ध गराउनका लागि पनि पहल गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्।
रुकुम पश्चिममा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 1 शहीद मैदान बस्ने 25 वर्षीय सुन्दर भण्डारीको माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले मुगलु खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा उहाँको करेन्ट लागेर मृत्यु भएको जनाइएको छ। घाइते भएका उनलाई अस्पताल लगिए पनि अस्पतालले मृत घोषणा गरेको थियो। यसैगरी सानोभेरी नदीमा बगेर अस्पतालका सुरक्षा गार्ड रामबहादुर ओलीको मृत्यु भएको छ। रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 7 का 45 वर्षीय ओलीको शव मुसी खोला स्थित सानोभेरी नदीको बीच टापुबाट भेटिएको जनाइएको छ। रुकुम पश्चिमका प्रहरी प्रमुख वेदबहादुर पौडेलले ओली नुहाउने क्रममा बगेको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको जनाइएको छ।
यसैगरी कालीकोटमा सडक तथा बाटोमा गाडिएका पोल र तानिएका अव्यवस्थित तारले गर्दा 3 वर्षमा करेन्ट लागेर 7 जनाले अनाहकमा ज्यान गुमाइसकेका छन्। जिल्लामा विद्युत सुरक्षाप्रति गम्भीर व्यवस्था हुँदा 7 जनाको करेन्ट लागेर ज्यान गएको स्थानीयले बताएका छन्। स्थानीयवासीले विद्युत लाइनको नियमित परीक्षण, निरीक्षण, मर्मत तथा सुरक्षामा लापरवाही हुँदा निर्दोष नागरिकले ज्यान गुमाउनु परेको गुनासो गरेका छन्। गत वैशाख 23 गते सान्ने त्रिवेणी गाउँपालिका 3 का टीकाराम देवकोटाको करेन्ट लागेर मृत्यु भयो। बाख्रा चराएर घर फर्कने क्रममा विद्युत पोल छोएकै कारण करेन्ट लागेर उहाँको घटनास्थलमै मृत्यु भएको थियो। यस्तै गत चैत्र 2 गते राजकोट नगरपालिका 8 बाखरकोटका करिब 50 वर्षीय मन बरालको मन क्षेत्रमा बाख्रा चराउने क्रममा विद्युतको तार छोइँदा करेन्ट लागेर मृत्यु भएको थियो। स्थानीयले तत्काल विद्युत बन्द गरिदिन आग्रह गरे पनि समयमै लाइन बन्द नगरेका कारण बरालको मृत्यु भएको स्थानीयको आरोप छ। 2081 साल मङ्सिर 3 गते शुभकालिका गाउँपालिका 4 राराकाटियाका 26 वर्षीय वीरेन्द्र चौलागाईको विद्युत पोल चढ्ने क्रममा करेन्ट लागेर मृत्यु भएको थियो। उहाँलाई काममा लगाएको तर यता विद्युतको लाइन बन्द नगरेका कारण करेन्ट लागेर मृत्यु भएको थियो। 2080 साल फागुन 26 गते नरहरिनाथ गाउँपालिका 8मा विद्युत पोल सार्ने क्रममा 43 वर्षीय शिक्षक केशवराज थापा र उहाँका 27 वर्षीय भतिज गंगा थापाको करेन्ट लागेर घटनास्थलमा मृत्यु भएको थियो। गत वर्ष कालीकोट आउने लाइनमा राकममा एक युवाको रुख काट्ने क्रममा करेन्ट लागेर मृत्यु भएको थियो। घर नजिकै रहेका पोल र छुन सक्ने जोखिमका तारहरू हटाउन विद्युत निवेदनमा निवेदन दिँदा पनि प्राधिकरणले कुनै सुनवाई नगरेको प्रति स्थानीयको गुनासो छ। स्थानीय शान्तिकुमारी रोका मगरले आफ्नो घरको छतबाट तार छुने जोखिम भएकाले हटाउन निवेदन दिँदा उपभोक्ता स्वयंले रकम तिर्नु परेको बताउनु भएको छ।
यता नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्र प्रमुख हितेन्द्र यादवले भने पोल सार्नु परेमा केन्द्रको आदेश चाहिने र अनुमति पाएर लाग्ने खर्च स्वयं उपभोक्ताले बिहोर्नुपर्ने बताउनु भएको छ। उहाँले सर्वसाधारणलाई विद्युत पोल तार नछुने सूचना जारी गरेको भन्दै यति सूचना अटेर गरेमा त्यसका जवाबदेही कार्यालय नहुने जिकिर समेत गर्नुभएको छ।
पश्चिम तराईमा अत्यधिक गर्मी बढेको छ। पूर्वमा मनसुनी वर्षा हुँदा पश्चिममा भने गर्मी अत्यधिक बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन लुम्बिनी प्रदेशसम्म आइपुगेको छ। देशैभर फैलन अझै केही दिन लाग्ने अनुमान महाशाखाले गरेको छ। कोशी, बागमती, गण्डकी र प्रदेशका हिमाली तथा पहाडी भूभागमा थोरै ठाउँमा तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अहिले मनसुनी वायुसँग पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेकाले बदली भइरहेको छ। आज सुदूरपश्चिम लुम्बिनी प्रदेशका तराई भूभागका केही ठाउँमा तातो हावाको लहर तथा बागमती र गण्डकी प्रदेशमा केही ठाउँमा पनि तातो दिन हुने सम्भावना रहेको महाशाखाले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95।
कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबीबीएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा यही असार 13 गते शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, consultant family physician doctor Lokraj कणेलद्वारा जाँच तथा उपचार सेवा,
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क Rana hospital private limited, Birendranagar एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा स्वास्थ्य सेवालाई जनमैत्री बनाउने सामूहिक प्रतिबद्धता, सेवा सुधार तथा भौतिक संरचना, उपकरण र जनशक्तिको व्यवस्थापनमा जोड, पश्चिमी तराईमा अत्याधिक गर्मी, मनसुन देशभर फैलिन अझै केही दिन लाग्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी विरुद्ध एमाले राजनीतिक प्रतिवाद गर्ने भएको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा हिजो सुर्खेतबाट प्रहरीले पक्राउ गरेपछि एमाले नेताहरूले त्यसको विरोध गर्दै राजनीतिक प्रतिवाद गर्ने बताएका हुन्। पौडेलको पक्राउ सस्तो लोकप्रियता र स्टन्ट भएको भनेको छ। एमाले महासचिव शंकर पोखरेलले पौडेलको पक्राउपछि कुनै पनि विषयमा पहिले निष्पक्ष र गहिरो अनुसन्धान गर्ने, तथ्य र प्रमाण संकलन गर्ने र अभियोजन मुद्दा दायर पश्चात अदालतको निर्णयका आधारमा अगाडि बढ्ने प्रक्रिया नै न्यायसम्मत हुन्छ भन्ने मान्यता विपरीत उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पक्राउ गरेको बताउनु भएको छ। उहाँले पार्टी कार्यक्रममा सहभागी हुन सुर्खेत आएका बेला नियोजित रूपमा नेता पौडेललाई नियन्त्रणमा लिने काम भएको बताउनुभयो। अध्यक्ष केपी शर्मा ओलीले पौडेल पक्राउपछि पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेको केही बेरमा महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले राज्यका कुनै पनि निकायका स्वतन्त्र र निष्पक्ष हुनुपर्दछ भन्दै उहाँले उसका निर्णयहरू राजनैतिक पूर्वाग्रह प्रतिशोध वा सस्तो लोकप्रियताबाट प्रेरित हुन नहुने बताउनु भएको छ। सस्तो लोकप्रियताका लागि सरकारको निर्देशनमा भएको यस प्रकारको प्रतिशोधपूर्ण कार्यको कानूनी र राजनैतिक रूपमा दृढतापूर्वक प्रतिवाद गरिने एमाले जनाएको छ।
दैलेखको दुल्लु नगरपालिकाले 1 अर्ब 5 करोडको बजेट ल्याएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि नगरपालिकाले 1 अर्ब 5 करोड 70 लाख 49 हजार 895 रुपियाँको बजेट ल्याएको हो। चालुतर्फ 78 करोड 88 लाख 5 हजार अर्थात् कुल बजेटको करिब 74.5% विनियोजन गरिएको छ। यसैगरी विकासतर्फ 26 करोड 62 लाख 44 हजार अर्थात् 25.5% बजेट विनियोजन भएको छ। खर्च बेहोर्ने स्रोतमा भने यो नगरपालिका पूर्ण रूपमा संघीय र प्रदेश सरकारमा निर्भर रहेको छ। 1 अर्ब बढी बजेट ल्याएको यो नगरपालिकाको आफ्नो आन्तरिक स्रोतको हिस्सा जम्मा 1 करोड 20 लाख मात्रै राखिएको छ। नगरपालिकाका वरिष्ठ लेखा अधिकृत खगेन्द्र आचार्यले आन्तरिक आयको प्रमुख स्रोत घर जग्गा रजिस्ट्रेसन एवं दहत्तर बहत्तर शुल्क मात्रै रहेको बताउनुभयो। संघीय राजस्व बाँडफाँडबाट 12 करोड 16 लाख 79 हजार, कर्णाली प्रदेश सरकार राजस्व बाँडफाँडबाट 33 लाख 65 हजार, दुवै तहकै सरकारबाट अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत 62 करोड खर्च बेहोर्ने स्रोतमा राखिएको छ। यस्तै सडक बोर्ड नेपालबाट 50 लाख र बाँकी चालु आर्थिक वर्षको खर्च नभएर बचत 5 करोड 40 लाख 5 हजार र अन्तर सरकारी अख्तियारीबाट 24 करोड 10 लाख रुपियाँ खर्च बेहोर्ने स्रोतमा राखिएको छ। नगरपालिकाले विनियोजित बजेटमध्ये 3 करोड 37 लाख आर्थिक विकास क्षेत्र, सामाजिक विकास क्षेत्रमा 70 करोड 8 लाख, पूर्वाधार विकास क्षेत्रमा 18 करोड 70 लाख, सुशासन तथा संस्थागत विकासमा 1 करोड 15 लाख, वन वातावरण तथा विपद व्यवस्थापनमा 28 लाख, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 12 करोड 11 लाख रकम विनियोजन गरेको छ।
आफूलाई जेनजी अभियन्ता बताउने सल्यानका युवराज खड्कालाई प्रहरीले पक्राउ गरेको छ। सल्यान प्रहरीले कुमाक गाउँपालिका 6 आनन्दपुरका 29 वर्षीय खड्कालाई साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईका अनुसार युवराजलाई शारदा नगरपालिका 4 साइला कम्दा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। उहाँ साइबर क्राइम सम्बन्धी मुद्दा चालु मुद्दामा फरार रहेको प्रहरीले जनाएको छ। खड्काले गत भदौको जेनजी आन्दोलनपछि आफूलाई सामाजिक सञ्जालमा समाजसेवी भन्दै प्रचार गर्नुका साथै व्यथितिका विरुद्धमा आफू लागिरहेको दावी गर्दै आउनुभएको थियो। उहाँमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
उता बर्दियाको बाँसगढी नगरपालिकाबाट 15 किलोग्राम 340 ग्राम लागु औषध अफिमसहित दुईजना महिला पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्ज र इलाका प्रहरी कार्यालय बर्दियाको संयुक्त प्रहरी टोलीले विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले बडैयाताल गाउँपालिका वडा नम्बर 4 का 30 वर्षीय सन्ध्या घरती र बाँसगढी नगरपालिका वडा नम्बर 3 बस्ने 42 वर्षीय मिना रोकायालाई पक्राउ गरेको जनाएको छ। बाँसगढी नगरपालिका वडा नम्बर 3 उत्तर भकारीमा अफिमको अवैध कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा उनीहरूलाई अफिमसहित फेला पारेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार पक्राउ परेका मध्ये एकजनाले कोहलपुरबाट अफिम ल्याउने र अर्का एकजना महिलाले भारतसम्म पुर्याउने कार्यमा संलग्न रहँदै आएको खुलासा भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम। सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081548150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रेस काउन्सिल नेपालले आचार संहिता विपरीत काम गर्ने र पछिल्लो समय केही व्यक्तिहरूले पत्रकार परिचय पत्र तथा सम्बन्धित निकायको अनुमति बिना विभिन्न कार्यालय, शैक्षिक संस्था र कार्यक्रममा प्रवेश गरी अमर्यादित तथा गैरजिम्मेवार व्यवहार प्रदर्शन गर्ने गरेको भन्दै त्यस्ता गतिविधि नगर्न ध्यानाकर्षण गराएको छ। दुर्व्यवहारजन्य गतिविधिमा संलग्न हुने तथा विवाद र हातपातका घटना समेत सामाजिक सञ्जालमा सार्वजनिक गर्ने प्रवृत्ति देखिएको उल्लेख गर्दै काउन्सिलले पत्रकार आचार संहिताको दायरामा बस्न ध्यानाकर्षण गराएको हो। काउन्सिलले जारी गरेको प्रेस विज्ञप्तिमा नियमित अनुगमनका क्रममा पेसागत आचरण र मर्यादा विपरीतका क्रियाकलाप तथा सामग्री सम्प्रेषणका घटना बढ्दो क्रममा रहेको उल्लेख गरेको छ। अनलाइन समाचार पोर्टल दर्ता गरे पनि समाचार सामग्री प्रकाशन नगरी युट्युब च्यानल, फेसबुक पेज तथा रिल मार्फत भ्युज र मोनिटाइजेसन केन्द्रित तथ्यहीन झैझगडा तथा गालीगलौजपूर्ण सामग्री सम्प्रेषण गर्ने कार्य बढ्दै गएको भन्दै आचार संहिताको पालना गर्न काउन्सिलले आग्रह गरेको छ।
जुम्लाको पर्यटकीय गन्तव्य गेडीदहतर्फ जाने बाटोमा पर्ने फुल चौल्या पाटन क्षेत्रमा धुपीका रुख व्यापक रूपमा कटान भएको पाइएको छ। तातोपानी गाउँपालिका 4 अन्तर्गत पर्ने यो क्षेत्रमा अवैध रूपमा रुख कटानी भएको छ। प्राकृतिक रूपमा पनि सुक्ने क्रम बढेपछि वन क्षेत्र संकटमा परेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। तातोपानी गाउँपालिका 4 का वडाध्यक्ष अमरबहादुर रोकाएले फुलचौरिया पाटनमा रहेका अधिकांश धुपीका रुख जथाभावी रूपमा काटिएको बताउनुभयो। वन विनाश रोक्नका लागि पटक पटक डिभिजन वन कार्यालयमा जानकारी गराएको उहाँको भनाइ छ। वडाको टोली र सामुदायिक वन उपभोक्ता समूहले संयुक्त रूपमा गस्ती गर्ने र अनुगमन गर्ने गरिएको छ।
भेरी खबरमा अब खेल खबर। सुर्खेतको वीरेन्द्रनगरमा भएको एक्सट्रिम तेस्रो हाफ म्याराथनको उपाधि जुम्लाका राजन रोकाएले जित्नु भएको छ। प्रतियोगिताको तेस्रो संस्करण अन्तर्गत 21 किलोमिटर दौडको 1 घण्टा 9 मिनट 31 सेकेन्डमा पूरा गरी रोकाएले 1,50,000 पुरस्कार प्राप्त गर्नुभएको हो। प्रतियोगितामा कालीकोटका विनोद रोकाया दोस्रो र विभागीय टोली एपीएफका गोपीचन्द्र पार्की तेस्रो हुनुभयो। यस्तै महिलातर्फ 10 किलोमिटर दौडको उपाधि धादिङका सन्तोषी श्रेष्ठले जित्नुभयो। उहाँले निर्धारित दूरी 36 मिनटमा पूरा गर्नुभयो भने जुम्लाका पूर्णलक्ष्मी नेउपाने दोस्रो र बाजुराका सिर्जना पाण्डे तेस्रो हुनुभयो। महिलातर्फ 5 किलोमिटर दौडको उपाधि भने सुर्खेतका कृष्ण राणाले जित्नुभयो। उहाँले निर्धारित दूरी 20 मिनटमा पूरा गर्नुभयो। यस्तै पुरुषतर्फ 5 किलोमिटर दौडमा कालीकोटका अनिल शाही प्रथम हुनुभएको छ। विजेता खेलाडीलाई वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालले पुरस्कार प्रदान गर्नुभएको थियो।
साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप फुटबलको अन्तिम 32मा प्रवेश गरेको छ। समूह जे अन्तर्गत डलासमा गैराती भएको खेलमा अस्ट्रियालाई 2 गोलले पराजित गर्दै अर्जेन्टिना नकआउट चरणमा पुगेको छ। यो खेलमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले 2 गोल गर्नुभयो। यो सँगै विश्वकप इतिहासमा उहाँले सर्वाधिक गोल गर्ने खेलाडीको कृतिमानी पनि बनाउनु भएको छ। 39 वर्ष पुग्न लाग्नुभएका मेसीले विश्वकप फुटबलमा आफ्नो गोल संख्या 18 पुर्याउनु भएको छ। यो सँगै उहाँले जर्मनीका पूर्व स्ट्राइकर मिरोस्लाभा क्लोजको 16 गोलको कीर्तिमानीलाई पछि पार्नु भएको छ। मेसीले खेलको 38औं मिनटमा पहिलो गोल गर्नुभएको थियो। खेलको इन्जुरी समयमा पनि उहाँले अर्को गोल थप्दै अर्जेन्टिनाको जित सुनिश्चित गर्नुभएको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा स्वास्थ्य सेवालाई जनमैत्री बनाउने सामूहिक प्रतिबद्धता, सेवा सुधार तथा भौतिक संरचना, उपकरण र जनशक्तिको व्यवस्थापनमा जोड।
दैलेखको दुल्लु नगरपालिकाले 1 अर्ब 5 करोडको बजेट ल्यायो। आन्तरिक स्रोत नहुँदा प्रदेश र संघीय सरकारकै भर।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पक्राउ, प्रतिशोध साधिएको भन्दै एमाले राजनैतिक प्रतिवाद गर्ने।
र जुम्लाका राजन रोकाया तेस्रो हाफ म्याराथनको उपाधि जित्न सफल। अर्जेन्टिना फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6।